नमस्कार दर्शकवृन्द, आवर हेल्थको नयाँ श्रृङ्खलामा स्वागत छ। म शारदा थापा। एबीसी टेलिभिजनको जनचेतनामूलक कार्यक्रम our health तपाईको स्वास्थ्यप्रति सदैव समर्पित छ। हामीलाई चिन्ता छ तपाईको स्वास्थ्यप्रति, त्यसैले त हामी आवर हेल्थको हरेक एपिसोडमा हाम्रो स्वास्थ्यसँग सम्बन्धित हरेक विषयमा जानकारी दिने गर्छौं। आवर हेल्थको यो विशेष एपिसोडमा हामी जानकारी दिँदैछौँ हाम्रो मानसिक स्वास्थ्यको। जिन्दगीमा मान्छेले जतिसुकै म स्वस्थ छु भने पनि जिन्दगीको 45% कालखण्ड मानसिक स्वास्थ्यबाट ग्रसित भएकै हुन्छ, प्रत्यक्ष या अप्रत्यक्ष। प्रेम, बिछोड, आर्थिक स्थिति, उच्च महत्वाकांक्षा, दुर्घटना लगायतका कारणले मानसिक स्वास्थ्यमा असर पर्ने बताउँछन् चिकित्सकहरू। नेपालको सन्दर्भमा 25 देखि 50 लाख मानिसहरू कुनै न कुनै मानसिक रोगबाट ग्रसित भएको अनुमान गरिएको छ। जो कोही मानिसले प्रत्यक्ष या अप्रत्यक्ष आफ्नो जिन्दगीको 45% कालखण्ड मानसिक स्वास्थ्यबाट पीडित भएर नै गुजारिरहेको हुन्छ। विश्वमा प्रत्येक वर्ष 8 लाख मानिसहरूले आत्महत्या गर्ने गरेको तथ्याङ्क रहेको छ। नेपालको सन्दर्भमा कुल जनसंख्या मध्ये 1%लाई कडा खालको मानसिक रोग भएको मानसिक अस्पताल पाटनका निर्देशक डाक्टर सुरेन्द्र शेरचनको भनाइ छ।
त्यस्तो किसिमको चाहिँ हामी सामान्यतः धेरैलाई लाग्ने के गर्छ भने चाहिँ मानसिक रोग भनेको त्यही मात्र हो भन्ने ठान्छन्, त्यो चाहिँ गलत हो। हामीले त्यसमा चाहिँ अलिकति बुझ्न जरुरत छ। त्यस्ता किसिमका समस्या गम्भीर प्रकृतिका कडा खालका मानसिक स्वास्थ्य समस्या भएकोहरूको चाहिँ समाजमा 1%, लगभग 1% जनसङ्ख्यामा हुन सक्दछ। त्यो भन्दाखेरि हाम्रो नेपालको परिसरमा भन्ने हो भने 2,75,000 भनौँ अथवा 3 लाख जति नै भनौँ, त्यति चाहिँ हुनसक्छ होइन। भनेपछि तर त्योभन्दा पनि धेरै गुणा बढी चाहिँ हल्का तथा मध्यम खालका मानसिक स्वास्थ्य समस्या भएकाहरू चाहिँ जनसङ्ख्याको अब कमसेकम 20% जनसङ्ख्या चाहिँ त्यस्तो समस्याबाट पीडित भएको हुनसक्छ।
शिक्षण अस्पताल महाराजगञ्ज मानसिक स्वास्थ्य विभाग प्रमुख डाक्टर सरोज ओझाका अनुसार नेपालमा 25 देखि 50 लाख मानिसहरू कुनै न कुनै मानसिक रोगबाट ग्रसित छन्।
भने अलिकति उसलाई डिस्क्रिमिनेट गर्ने भनौँ न, छुवाछुत गर्ने अथवा चाहिँ हेर्ने दृष्टिकोण फरक हुने। अनि त्यो भएको हुनाले विश्व स्वास्थ्य सङ्गठनले सबै विश्वभरिमा अहिले 45-50 करोड मानिसहरूलाई मानसिक स्वास्थ्यको समस्या छ। 50 करोड भनेको अहिले विश्वको सम्पूर्ण सङ्ख्याको अब कति भन्ने 10देखि 15%मा आउँछ नि, हैन। यतिका धेरै मान्छेहरूलाई मानसिक रोगको समस्या छ। नेपालमा पनि हामीले हेऱ्यौँ भने कमसेकम 20-25 लाख मान्छेलाई कुनै न किसिमको मानसिक समस्या। त्यसमाथि भूकम्प आयो, अहिले हामी हेर्दैछौँ भूकम्पपछि मानिसहरूमा मनोसामाजिक समस्याहरू बढिरहेको छ।
दैनिक जीवनमा हुने तनावदेखि लिएर सामाजिक प्रभावका कारण समेत मानसिक रोगको शिकार हुने मनोविद गोपाल कायस्थको भनाइ छ।
4जना मध्ये एकजनालाई मानसिक समस्या भएको भनिन्छ अथवा 100मा 20 देखि 25%लाई मानसिक समस्या रहेको भनेर WHO को अध्ययनले अनुसन्धानले देखाएको छ र विश्वभरि नै यस्तै छ अवस्था। तपाईँको 4जना तन्देरी अडल्टहरूमध्ये युथहरूमध्ये एकजनालाई मानसिक समस्या अथवा 5जना बालबच्चाहरूमध्ये एकजनालाई चाहिँ मानसिक समस्या अथवा टोटल पपुलेसनको 10% बालबालिकालाई चाहिँ मानसिक समस्या रहेको हुन्छ भनेर भनिन्छ।
दैनिक जीवनमा एक्कासी अस्वाभाविक रूपमा कोही मानिस परिवर्तन हुन थालेपछि मानसिक असरको लक्षण देखिन थाल्छ। मानसिक रोग र प्रकारहरू धेरै थरीको रहेको चिकित्सकहरूको भनाइ छ।
धेरै मानसिक रोगका प्रकारहरू हुन्छ, एउटा मात्र हुँदैन। हामीले बुझाइ त्यसरी लिन सक्यौँ भने यो रोगको निराकरण, यो रोगको उपचारमा चाहिँ सहज हुन्छ होला।
जस्तो कोही मान्छे एकदमै राम्रो देखिरहेको हुन्छ, उसलाई केही भएको छैन जस्तो होइन, उसले देखाउन पनि चाहँदैन, उसलाई त्यति चाहिँ नलेज हुन्छ, तर उसलाई भित्रभित्रै चाहिँ भनौँ न एकदमै असह्य भइरहेछ भने त्यसलाई पनि मानसिक स्वास्थ्यमा असर परेको भन्न सकिन्छ।
अब हामीले कसरी बुझ्यौँ भने मानसिक स्वास्थ्यभित्र के के हुन्छ भने मान्छेको थिङ्किङ गर्ने होइन, मान्छेको सोचाइ गर्ने, हामी सोच्छौँ नि, मान्छेले फिल गर्छौँ, महसुस गर्छौँ नि हामीहरू, खुसी, दुखी, रमाइलो फिल गर्ने। यो मानसिक स्वास्थ्यभित्र मान्छेको स्मरण शक्तिको कुरा हुन्छ, मेमोरीको कुरा हुन्छ। मानसिक स्वास्थ्यभित्र अरूको एटेन्सन कन्सन्ट्रेसन भन्छ कि हामी कुनै चिज हामी न्युज सुन्दाखेरि हामी ध्यान दिएर सुन्छौँ, स्टुडेन्टहरू विद्यार्थीहरू स्कुलमा गएपछि ध्यान दिएर पढ्न सक्ने होइन। यी सबै चिज मेन्टल ब्रेनको फङ्सनहरू हो। यो ब्रेनको फङ्सनमा कुनै न कुनै रूपमा चाहिँ यो फङ्सन जुन चाहिँ रासायनिक पदार्थ हुन्छ ब्रेनबाट निस्किने, त्यसको गडबडीले त्यसको ब्यालेन्स नभएर हुने समस्याहरू हो। त्यसैले हामीले के भन्नु पर्यो भन्दाखेरि मानसिक रोग भन्ने बित्तिकै चाहिँ अब आत्तिनु पर्ने, डराउनु पर्ने, सधैँभरि औषधि खानुपर्ने भन्ने सोचाइ चाहिँ राख्नु भएन। त्यो राख्नाले झन् के हुन्छ भन्दाखेरि यी विभिन्न किसिमका समस्याहरू, मन डराउने, मन आत्तिने, मन उदास हुने, निद्रा नलाग्ने र मान्छेको भनौँ न अब पढाइ पढ्ने स्टुडेन्टले ध्यान दिन नसक्ने, हैन, कन्सन्ट्रेसन कमी हुने, यी विभिन्न समस्याहरू भएपछि मान्छे डराएर झन् के गर्छ भन्दाखेरि अरू अरू विधाहरूमा, अरू अरू उसमा गएर धेरै किसिमको अनावश्यक इन्भेस्टिगेसनहरू र धेरै किसिमको त्यो बारेमा मानिसहरूलाई तिमीलाई यस्तो भएको होला भनिन्छ, रोग डायग्नोसिस भएन भन्छ। तर जब म के पाउँछु भने यी समस्या लिएर आउने, एन्जाइटी डिप्रेसन लिएर आउने, त्यसको ब्लड टेस्टहरूमा, त्यसको कुनै इन्भेस्टिगेसनमा केही खराबी हुँदैन नि, तर उसलाई जुन समस्या भइरहेको हुन्छ त्यो समस्यालाई हामी काउन्सिलिङको विधिबाट, केही समयको औषधिको विधिबाट चाहिँ राम्रो हुन्छ कि, किनभने ब्रेनभित्र रासायनिक चिजहरूको कमी भयो, गडबडी भयो भने यस्तो हुने हो नि।
बाहिरबाट हेर्दा चिटिक्क परेको देखिए तापनि त्यो मानिसको मन छटपटाइरहेको हुन्छ। तर नेपाली समाजमा अझै पनि मानसिक रोग लाग्यो भन्न जो कोही पनि हिचकिचाइरहेको अवस्था छ जनचेतनाको कारण। शिक्षण अस्पताल महाराजगंज मानसिक स्वास्थ्य विभाग प्रमुख डाक्टर सरोज ओझाको अनुभवमा अहिले भने केही खुलेर आउन थालेका छन् मानसिक रोगीहरू उपचारको लागि।
मात्रै हामीले हेऱ्यौँ भने 25 देखि 50 लाख मान्छेलाई मानसिक स्वास्थ्यको समस्या हुनसक्छ। मैले प्रत्येक दिन बिरामीहरू हेर्दाखेरि 15-20 जना बिरामीहरू यी मानसिक स्वास्थ्यभित्रको समस्या हुन्छ। अनि कतिपय मानिसहरू यीमध्ये आजभोलि त सायद जनचेतना फैलिएर होला, अलिकति मानिसहरूले सजिलोसँग इजिली हामी कहाँ चेकअप गर्न पनि आउँछन् र मलाई यो यो समस्या भयो, मलाई एन्जाइटी भयो, मलाई डिप्रेसन भयो डाक्टर साहब अब के गर्ने, मलाई निद्रा लाग्दैन, मलाई टाउको दुख्छ भनेर आउनेहरू पनि छन्। तर कस्तो भयो भन्दाखेरि कसैलाई मानसिक रोग लगाएर अस्पतालमा भर्ना गरेको छ भने, मान्छेले अरू रोगको बिरामी भर्ना गरेको छ भने फुल लिएर, फलफुल लिएर गएर सहानुभूति दिने चलन छ। तर कोही मान्छेलाई मानसिक अलिक कडा टाइपको मानसिक रोग लाएर अस्पतालमा भर्ना गरेको छ भने पहिलो त परिवारले नै लुकाउने कुरा गर्छ, यसले देखाउनु हुँदैन, बाहिर देखायो भने चाहिँ झन् हाम्रो बेइज्जत हुन्छ भन्ने फिलिङ छ।
मानसिक रोगको चर्चा गरिरहँदा हरेक वर्ष 10 अक्टोबरमा विश्वव्यापी रूपमा विश्व मानसिक दिवस मनाउने गरिन्छ। यस वर्षको नारा रहेको छ डिग्निटी इन मेन्टल हेल्थ, अर्थात् मानसिक स्वास्थ्यको सम्मान रहेको छ। दिन प्रतिदिन मानिसहरू तनाव झेलिरहेका हुन्छन्, जसको कारण मानसिक स्वास्थ्यमा असर परिरहेको हुन्छ। मानसिक स्वास्थ्य सेवाको लागि नेपालमा अहिलेसम्म न त सबैसँग पहुँच पुग्न सकेको छ, न त स्वास्थ्य नीति नै छ, जसको कारण पनि मानसिक स्वास्थ्यको बारेमा जनचेतना अत्यन्तै कम रहेको छ। नेपालमा सरकारी तौरबाट मानसिक स्वास्थ्यको लागि हालसम्म मानसिक अस्पताल पाटन रहेको छ, तर पनि पर्याप्त सुविधा छैन उपचारको लागि।
अब हामीले के देखिराखेका छौँ भने चाहिँ त्यही यो केन्द्रीय अस्पताललाई चाहिँ कमसेकम 100 शय्या क्षमताको स्तरमा पुर्याउनुपर्छ भनेर हामी त्यो दिशामा उन्मुख गरेका छौँ, रहेका छौँ। त्यसबाहेक चाहिँ नेपालमा चाहिँ अब विभिन्न किसिमका, यो काठमाडौँ मात्र भएर भएन, विभिन्न किसिमको क्षेत्रहरूमा अब हाम्रो नयाँ संविधानले हाम्रो सङ्घीय संरचनामा जाने क्रममा विभिन्न प्रदेशहरूमा पनि कमसेकम अब हामी नयाँ नयाँ मानसिक अस्पतालहरू रहनुपर्छ भन्ने त्यो अवधारणा त पुरानो भइसक्यो। तैपनि एउटा जेनरल हस्पिटलहरू जुन छ नि,
पछिल्लो समय भने शहर केन्द्रित अस्पतालहरूले मानसिक स्वास्थ्य विभागहरू स्थापना गरी सेवा दिन थालेका छन्। यति बेला मानसिक स्वास्थ्य नीति बन्न जरुरी रहेको चिकित्सकहरूको माग रहेको छ।
प्राप्त जनस्वास्थ्यको विषयलाई नीतिगत रूपमा त्यसलाई मानेर र विस्तृत रूपमा त्यो एउटा मानसिक स्वास्थ्य सेवा पद्धतिको विकास गर्नलाई जरुरत छ। यसमा केही कामहरू मात्र भएका छन्, धेरै कामहरू गर्न बाँकी छ। अनि राष्ट्रिय मानसिक स्वास्थ्य नीति नबनेको होइन, यो सन् 1997 सालमा नै नेपालमा पनि राष्ट्रिय मानसिक स्वास्थ्य नीति बनेको हो र त्यो चाहिँ तत्कालीन मन्त्री परिषदबाट मान्यता प्राप्त भएर स्वास्थ्य मन्त्रालयमा फर्केको अवस्था, तर स्वास्थ्य मन्त्रालयको तहमा चाहिँ नि सार्थक केही काम कुराहरू नभएको अवस्था चाहिँ हो। आधारभूत मानसिक स्वास्थ्य सेवाको अहिलेको 21औं शताब्दीमा आएर विश्व स्वास्थ्य सङ्गठनले पनि भनेको कुराहरू के हो भनेपछि आधारभूत मानसिक स्वास्थ्य सेवाको सुविधा सबैको पहुँचमा हुनुपर्छ भन्ने धारणा हो। त्यसकारण सबैको पहुँचमा पुग्नको लागि समुदायमा आधारित मानसिक स्वास्थ्य सेवाको पद्धतिको विकास गर्नुपर्छ भन्ने कुराहरू हुन् होइन। अब त्यो क्षेत्रमा चाहिँ नि अब धेरै कुराहरू गर्न चाहिँ बाँकी छ।
भौतिक स्वास्थ्य र मानसिक स्वास्थ्य दुवै संवेदनशील हुन्छ, तर अन्य रोग लागेका बिरामीहरूलाई छरछिमेक, साथीभाइ, आफन्त र समाजमा फलफूल लिएर भेट्न जाने, के छ कस्तो छ सोध्ने, तर मानसिक समस्यामा परेका व्यक्तिहरूलाई भने आफ्नो मान्छे हो भन्न पनि नरुचाउने हाम्रो समाजकै कारण मानसिक रोग बढ्दै गइरहेको छ। जसको लागि यस वर्षको विश्व मानसिक दिवसको नारा डिग्निटी इन मेन्टल हेल्थ अर्थात् मानसिक स्वास्थ्यलाई सम्मान सान्दर्भिक रहेको चिकित्सकहरूको भनाइ छ।
यो विश्व स्वास्थ्य सङ्गठनले हरेक 10 अक्टोबरमा विश्वभरि विश्व मानसिक स्वास्थ्य दिवस भनेर मनाउने गर्छ र 2015 को यो सालको नारा पनि के हो भन्दाखेरि डिग्निटी इन मेन्टल हेल्थ, अर्थात् मानसिक स्वास्थ्यलाई सम्मान गरौँ भन्ने नारा दिएर मनाएको। खास विश्वभरि के छ भन्दाखेरि मानसिक स्वास्थ्यप्रति मान्छेहरूको धारणाहरू आफआफ्नो किसिमको छ र एक किसिमको गलत धारणा, परम्परागत धारणा छ। यो धारणालाई अब कम गर्न हैन, अब जनमानसमा मानसिक स्वास्थ्य सम्बन्धी जनचेतना अभिवृद्धि गर्नको लागि विश्व स्वास्थ्य सङ्गठन, विश्व मानसिक स्वास्थ्य सङ्गठन, यो दुईटा सङ्गठनले हरेक 10 अक्टोबरमा विश्व मानसिक स्वास्थ्य दिवस।
4 जनामा मानसिक समस्यामा परेका मान्छेहरूमध्ये 3 जनाले लान्छनाहरू भोग्ने, उनीहरूसँग दुर्व्यवहार गर्ने, उनीहरूको मानव अधिकारको हनन गर्ने, उनीहरूलाई मानवीय अमानवीय व्यवहार गर्ने, यस्ता किसिमका कुराहरू भइरहेको छ विश्वभरि नै। त्यस कारणले यस्तो किसिमको भेदभाव, डिस्क्रिमिनेसन, अमानवीय व्यवहारलाई हटाउनको लागि यस वर्षको थिम चाहिँ डिग्निटी इन मेन्टल हेल्थ भनेर रहेको छ।
दर्शकवृन्द, आजको आवर हेल्थमा हामीले मानसिक स्वास्थ्यको चर्चा गरिरहेका छौँ। यसैबीच हामीले सारांशमा मानसिक स्वास्थ्यसँग सम्बन्धित टिचिङ हस्पिटल मानसिक विभागका प्रोफेसर डाक्टर सरोज ओझासँग गरिएको कुराकानी अब राख्दैछौँ।
स्वास्थ्य भनेको शारीरिक, मानसिक, सामाजिक तिनै उसबाट स्वास्थ्य हुनुपर्छ मानिस। अब शारीरिक स्वास्थ्यलाई मात्र स्वास्थ्य भन्ने, मानसिक स्वास्थ्य भनेको कस्तो हुँदो रहेछ भन्दाखेरि कति मान्छेहरूलाई यो भूकम्प गयो यसपालि, अहिले नाकाबन्दीको कुरा गरौँ होइन, धेरै मान्छेहरूलाई मेन्टल टर्चर भन्छ नि, मेन्टल टेन्सन भइरहेको छ। घरमा गृहिणीहरूलाई टेन्सन फिल भइरहेछ, अब ग्यास नपायो भने कसरी खाना पकाउने भन्ने, अनि बाहिर काम गर्नेहरूलाई पेट्रोल डिजेल गाडी पाएन भने कहाँ जाने भन्छ होइन। त्यो स्ट्रेस टेन्सनमा हामी गुज्रिरहेका छौँ नि, त्यो पनि एक किसिमको मानसिक स्वास्थ्यभित्र पर्ने एक किसिमको समस्याहरू हो कि यसलाई रोग भन्नु भएन होइन। मानसिक स्वास्थ्य भनेको मानसिक रूपमा स्वस्थ हुनु, जस्तो राति सुत्न जाँदाखेरि निद्रा लाग्नु पर्यो, बिहान उठेपछि चाहिँ हामीलाई चाहिँ काम गर्न जाँगर आउनु पर्यो, अनि खान मन लाग्नु पर्यो, खान भोक लागेको बेला भोक लाग्नु पर्यो। यी विभिन्न किसिमका क्रियाकलापहरू हामीहरूमा सधैँ भइराख्नुपर्छ नि, र ती सबै कुरा मानसिक स्वास्थ्यभित्र पर्ने कुरा हो। र यसभित्र पनि विभिन्न किसिमका रोगहरू पनि छन्। ती रोगहरूको बारेमा मानिसहरूमा एक किसिमको मिथ्या धारणाहरू, गलत धारणा भनौँ न, मानसिक रोग भन्ने बित्तिकै मान्छेहरू अलि बौलायो, पागल भयो भन्ने किसिमको जुन एउटा हेर्ने दृष्टिकोण छ नि, त्यो दृष्टिकोणमा अब चेन्ज ल्याउनुपर्छ। किनभने मानसिक स्वास्थ्य नभएन भने हामीले केही कामै गर्न सक्दैनौँ। रोग भन्ने कुरा छुट्टै छ, रोगभित्र पनि धेरै किसिमका मानसिक रोगहरू छ। भनेपछि मानसिक रूपमा स्वस्थ रहनलाई हामीहरूमा जुन किसिमको हाम्रो पुरानो विचारहरू छ, गलत धारणाहरू छ, त्यसमा सुधार गर्नुपर्छ भन्ने एकातिर। अर्को कुरा चाहिँ अब मानसिक स्वस्थ नभइकन हामी स्वस्थ हुँदैनौँ, तर मानसिक स्वस्थ हुनको लागि जुन किसिमको हामीहरूको यो प्रतिको जुन धारणा छ नि, त्यसमा हामीहरू अलिक गलत धारणा लिन्छौँ। जस्तो कसैलाई मानसिक रोग भयो भने अलिकति उसलाई डिस्क्रिमिनेट गर्ने भनौँ न, छुवाछुत गर्ने अथवा चाहिँ हेर्ने दृष्टिकोण फरक हुने। अनि त्यो भएको हुनाले विश्व स्वास्थ्य सङ्गठनले सबै विश्वभरिमा अहिले 45-50 करोड मानिसहरूलाई मानसिक स्वास्थ्यको समस्या छ। 50 करोड भनेको अहिले विश्वको सम्पूर्ण सङ्ख्याको अब कति भन्ने 10देखि 15% आउँछ नि होइन। यतिका धेरै मान्छेहरूलाई मानसिक रोगको समस्या छ। नेपालमा पनि हामीले हेऱ्यौँ भने कमसेकम 20-25 लाख मान्छेलाई कुनै न किसिमको मानसिक समस्या। त्यसमाथि भूकम्प आयो, अहिले हामी हेर्दैछौँ भूकम्पपछि मानिसहरूमा मनोसामाजिक समस्याहरू बढिरहेको छ। र अहिले मैले भन्नु पर्यो भने यो नाकाबन्दीको कारणले गर्दाखेरि पनि मानिसहरूमा स्ट्रेस फिल भइरहेको, तनाव भइरहेको छ। अहिले पनि मलाई तनाव फिल भइरहेको छ भनौँ न होइन, अब कसरी जाने, भोलि के गर्ने भन्ने तनाव भइरहेछ नि। यी सबै कुरा मानसिक स्वास्थ्यभित्र पर्ने विभिन्न किसिमका यो मेन्टल मानसिक के भन्ने कामहरू भनौँ, मेन्टल हेल्थको फङ्सनहरू हो।
त्यसैले अहिलेको यो वर्षको नारा के हो भन्दाखेरि चाहिँ अब मानसिक रूपमा स्वस्थ रहनुपर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो, सबै जनमानसले बुझ्नु पर्यो। र कोही मान्छेलाई मानसिक रोग लागेको छ भने पनि त्यसलाई हामीले अलिकति हेर्ने दृष्टिकोणमा सम्मानपूर्वक हेर्नु पर्यो। जसरी अरू रोग, ब्लड प्रेसरको रोग, क्यान्सरको रोग, मुटुको रोगले हामी यो बिरामी भएछ भनेर भन्छौँ, त्यस्तै मानसिक स्वास्थ्यभित्र आउने विभिन्न किसिमका समस्यालाई पनि सम्मानपूर्वक हामीले हेरेर हेर्ने दृष्टिकोण गर्न सक्यौँ भने मानिसहरूमा जनचेतना भएर यो मानसिक स्वास्थ्यको समस्याहरूलाई कम गर्न सकिन्छ भन्ने उद्देश्य।
हजुर, त्यो फलफुलको कुरा क्लियरिफिकेसन गरिदिनु, त्यो अरूहरूलाई चाहिँ फलफुल लिएर भेट्न जाने, हेर्न जाने त्यो टाइपको।
त्यही अब कस्तो छ भन्दाखेरि हाम्रो समाजमा अझै पनि मानसिक रोग भन्ने बित्तिकै हामीहरूले भनौँ न मुन्टो बटार्ने भन्छ नि, यसलाई मानसिक रोग लागेछ भनेर सुन्ने बित्तिकै हामीहरूको फिलिङ के हुन्छ भने यसको रोग मानसिक रोग हो, यो मान्छेको दिमाग खुस्किएछ, अब योसँग सङ्गत गर्नु हुँदैन, यसको घर परिवारसँग कुनै सम्बन्ध राख्नु हुँदैन भन्ने जुन एउटा पुरानो धारणा छ। मैले अघि भने नि, नेपालमा मात्रै हामीले हेऱ्यौँ भने 25 देखि 50 लाख मान्छेलाई मानसिक स्वास्थ्यको समस्या हुनसक्छ। मैले प्रत्येक दिन बिरामीहरू हेर्दाखेरि 15-20 जना बिरामीहरू यी मानसिक स्वास्थ्यभित्रको समस्या हुन्छ। अनि कतिपय मान्छे यीमध्ये आजभोलि त सायद जनचेतना फैलिएर होला, अलिकति मानिसहरूले सजिलोसँग इजिली हामी कहाँ चेकअप गर्न पनि आउँछन् र मलाई यो समस्या भयो, मलाई एन्जाइटी भयो, मलाई डिप्रेसन भयो डाक्टर साहब अब के गर्ने, मलाई निद्रा लाग्दैन, मलाई टाउको दुख्छ भनेर आउनेहरू पनि छन्। तर कस्तो भयो भन्दाखेरि कसैलाई मानसिक रोग लगाएर अस्पतालमा भर्ना गरेको छ भने, मान्छेले अरू रोगको बिरामी भर्ना गरेको छ भने फुल लिएर फलफुल लिएर गएर सहानुभूति दिने चलन छ। तर कोही मान्छेलाई मानसिक अलिक कडा टाइपको मानसिक रोग लाएर अस्पतालमा भर्ना गरेको छ भने पहिलो त परिवारले नै लुकाउने कुरा गर्छ, यसले देखाउनु हुँदैन, बाहिर देखायो भने चाहिँ झन् हाम्रो बेइज्जत हुन्छ भन्ने फिल हुन्छ। दोस्रो चाहिँ अब कसैले थाहा पायो भने पनि ए यसले त यो त मानसिक रोगी हो, यसलाई भेट्न जानु हुँदैन भन्ने किसिमको धारणा छ नि। त्यसैले चाहिँ अहिले विश्व स्वास्थ्य सङ्गठनले यस्तो किसिमको भेदभाव भयो भने ती बिरामीहरू, ती बिरामी आफै बिरामी हुन्छ र भएका होइनन् नि, होइन? ती बिरामीहरू जो मान्छे मानसिक स्वास्थ्यको विभिन्न समस्याबाट पीडित छन्, उनीहरूको उपचार, उनीहरूको चाहिँ जुन उपचारले निको हुने कुरामा चाहिँ झन् उल्टो लाग्छ, उल्टो हुन्छ कि प्रतिकूल असर पर्छ। त्यसैले हामी सबैले चाहिँ यो मानसिक स्वास्थ्यलाई अरू शारीरिक स्वास्थ्य जस्तै गरेर हामीहरूको हेर्ने दृष्टिकोणमा हामी परिवर्तन गरौँ र यी बिरामीहरूलाई सम्मान दिउँ, रेस्पेक्ट गरौँ, जसले गर्दाखेरि उनीहरूको उपचार अझ चाँडो हुन सक्छ।
अनि अर्को कुरा, जस्तो यो मानसिक स्वास्थ्यको कुरा गर्दाखेरि कति फेज हुन्छ यसको चाहिँ, त्यस्तो केही हुन्छ? स्टार्टिङ भयो, केही लक्षण देखिएला, त्यसपछि फेरि बढ्दै जाला।
होइन, अब मानसिक रोग, शारीरिक रोग धेरै किसिमको हुन्छन्, होइन? हामीले भूकम्पमा के हेऱ्यौँ भने सुरुको पहिलो अवस्थामा मान्छेहरू डराएको अवस्था थिए। अहिले आएर चाहिँ त्यो डराएको अवस्था हटिसकेको छ। अब कोही कोही मान्छेहरूलाई, कति मान्छेहरूलाई डिप्रेसन भन्छ, पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भन्छ, होइन? यो पनि आफ्नै विभिन्न किसिमको यसको पनि फेजहरू हुन्छ। त्यसैले मानसिक रोग भन्ने बित्तिकै एउटा मात्र मानसिक रोग होइन, धेरै किसिमको मानसिक रोगहरू हुन्छ र ती मानसिक रोगको कारण पनि धेरै किसिमको हुन्छ, एउटा मात्र कारण पनि हुँदैन। त्यसैले म त के भन्छु भन्दाखेरि आज यो विश्व मानसिक स्वास्थ्य दिवसको परिवेशमा कोही मान्छे म कहाँ बिरामी भएर आउँदाखेरि उसको शारीरिक हिसाबमा सबै ठिक छ, राम्रो छ, उसको ब्लड चेकअप, उसको अरू इन्भेस्टिगेसनमा सबै ठिक छ र उसको ब्लड प्रेसरहरू सबै ठिक छ, तर उसलाई धड्कन बढ्छ, डर लाग्छ, निद्रा लाग्दैन अथवा चाहिँ दिगदार फिल हुन्छ भनेर आयो भने म पहिलो के भन्छु भने तपाईँ खुसी हुनुहोस् भन्छु कि यो रोग भनेको ठुलो रोग होइन, यो रोग भनेको जीवनभरि औषधि खानुपर्ने होइन, यो रोग भनेको तपाईँ हामीले बुझ्न सक्यौँ, तपाईँको परिवार, हाम्रो परिवार, समाजले बुझ्न सक्यो र केही समय नियमित औषधि खाए पनि यो कन्ट्रोल हुन्छ, निको हुन्छ भनेर भन्छु कि। त्यसैले धेरै मानसिक रोगका प्रकारहरू हुन्छ, एउटा मात्र हुँदैन। हामीले बुझाइ त्यसरी लिन सक्यौँ भने यो रोगको निराकरण, यो रोगको उपचारमा चाहिँ सहज हुन्छ होला।
जस्तो कोही मान्छे एकदमै राम्रो देखिरहेको हुन्छ, उसलाई केही भएको छैन जस्तो होइन, उसले देखाउन पनि चाहँदैन, उसलाई त्यति चाहिँ नलेज हुन्छ, तर उसलाई भित्रभित्रै चाहिँ भनौँ न एकदमै असह्य भइरहेछ भने त्यसलाई पनि मानसिक स्वास्थ्यमा असर परेको भन्न सकिन्छ।
अब हामीले कसरी बुझ्यौँ भने मानसिक स्वास्थ्यभित्र के के हुन्छ भने मान्छेको थिङ्किङ गर्ने, होइन, मान्छेको सोचाइ गर्ने। हामी सोच्छौँ नि, मान्छेले फिल गर्छौँ, महसुस गर्छौँ नि हामीहरू खुसी, दुखी, रमाइलो फिल गर्ने। यो मानसिक स्वास्थ्यभित्र मान्छेको स्मरण शक्तिको कुरा हुन्छ, मेमोरीको कुरा हुन्छ। मानसिक स्वास्थ्यभित्र अरूको एटेन्सन कन्सन्ट्रेसन भन्छ कि हामी कुनै चिज हामी न्युज सुन्दाखेरि हामी ध्यान दिएर सुन्छौँ, स्टुडेन्टहरू, विद्यार्थीहरू स्कुलमा गएपछि ध्यान दिएर पढ्न सक्ने, होइन? यी सबै चिज मेन्टल ब्रेनको फङ्सनहरू हुन्।
यो ब्रेनको फङ्सनमा कुनै न कुनै रूपमा चाहिँ यो फङ्सन जुन चाहिँ रासायनिक पदार्थ हुन्छ ब्रेनबाट निस्किने, त्यसको गडबडीले त्यसको ब्यालेन्स नभएर हुने समस्याहरू हो। त्यसैले हामीले के भन्नु पर्यो भन्दाखेरि मानसिक रोग भन्ने बित्तिकै चाहिँ अब आत्तिनु पर्ने, डराउनु पर्ने, सधैँभरि औषधि खानुपर्ने भन्ने सोचाइ चाहिँ राख्नु भएन। त्यो राख्नाले झन् के हुन्छ भन्दाखेरि यी विभिन्न किसिमका समस्याहरू, मन डराउने, मन आत्तिने, मन उदास हुने, निद्रा नलाग्ने र मान्छेको भनौँ न अब पढाइ पढ्ने स्टुडेन्टले ध्यान दिन नसक्ने, हैन, कन्सन्ट्रेसन कमी हुने, यी विभिन्न समस्याहरू भएपछि मान्छे डराएर झन् के गर्छ भन्दाखेरि अरू अरू विधाहरूमा, अरू अरू उसमा गएर धेरै किसिमको अनावश्यक इन्भेस्टिगेसनहरू र धेरै किसिमको त्यो बारेमा मानिसहरूलाई तिमीलाई यस्तो भएको होला भनिन्छ, रोग डायग्नोसिस भएन भन्छ। तर जब म के पाउँछु भने यी समस्या लिएर आउने, एन्जाइटी, डिप्रेसन लिएर आउने, त्यसको ब्लड टेस्टहरूमा, त्यसको कुनै इन्भेस्टिगेसनमा केही खराबी हुँदैन नि, तर उसलाई जुन समस्या भइरहेको हुन्छ त्यो समस्यालाई हामी काउन्सिलिङको विधिबाट, केही समयको औषधिको विधिबाट चाहिँ राम्रो हुन्छ कि, किनभने ब्रेनभित्र रासायनिक चिजहरूको कमी भयो, गडबडी भयो भने यस्तो हुने हो नि। तर हामीले त्यसलाई चाहिँ बुझाइ के गर्नु पर्यो भने मेरो रोगको डायग्नोसिस भएन, यो रोगको उपचारको लागि म बाहिर जानुपर्छ कि, अथवा यो रोग मलाई मानसिक रोगी बनाएर मानिसहरूमा झन् यसको नेगेटिभ नकारात्मक सोचाइहरू जान्छ कि भन्ने डरले लुकाउनाले चाहिँ यो बिमारी झन् के हुन्छ भन्दा यसको कारणले गर्दाखेरि कति मान्छे पढ्न सक्ने मान्छेहरू पढ्न सक्दैन, पढाइ गडबड हुन्छ। काम गर्ने मान्छेहरूले काममा ध्यान दिन नसकेर उनीहरूको काममा असर परेको हुन्छ। कतिजना मान्छेहरूले त मैले पाएको छु जागिर छोडेर घरमा बसिरहेको हुन्छ भन्दाखेरि झन् त्यसले गर्दाखेरि उसको सामाजिक उसमा नकारात्मक प्रभाव परिरहेको हुन्छ। त्यसैले हामी जति सक्यो चाँडो यो रोगको पहिचानमा हामीले उ गर्न सक्यौँ, पहिचान गर्न सक्यौँ। यो रोगको लक्षणहरूलाई हामीले डाक्टरहरूसँग सल्लाह गरेर चाहिँ यो रोगको लक्षणहरू यदि बिरामी रहेछ भने त्यो लक्षणहरूको आधारमा हामीले औषधि उपचार गऱ्यौँ भने हामी ती समस्याहरू जसले गर्दाखेरि हाम्रो क्यारियर डेभलपमेन्टमा, उसको पढाइमा, उसको जबमा, इभन उसको म्यारिजमा होला, उसको अरू सामाजिक रोलहरू हुन्छ नि, त्यो कमी भएकोलाई हामीले चाहिँ यसलाई राम्रो बनाउन सक्छौँ। यसो उदाहरणको रूपमा मैले हेऱ्यो भने कतिजना मेरो साथीहरू, स्टुडेन्टहरू छ जो चाहिँ आफ्टर यो हाम्रो उपचार पद्धतिबाट पढाइ राम्रो गरेर सक्सेसफुल्ली उसले पढाइ क्यारियर कम्प्लिट गरेर जागिर खाएर विदेशमा गएर चाहिँ सफलतापूर्वक आफूलाई चाहिँ आफ्नो क्यारियर डेभलप गरेको देखिरहेको छु।
यसैगरी मानसिक अस्पताल पाटनका निर्देशक डाक्टर सुरेन्द्र शेरचनसँग पनि मानसिक स्वास्थ्यको बारेमा स्टुडियोमा हामीले गरेका छौँ कुराकानी। अबको क्रममा 30 वर्ष भइसक्यो पाटन अस्पतालमा मानसिक रोगको उपचार भइरहेको र त्यहाँनिर इयरली मन्थली कसरी आउनुहुन्छ बिरामीहरू, कसरी त्यो हस्पिटलसम्म आइपुग्ने अवस्थामा उहाँहरू हुनुहुन्छ?
हजुर।
कतिपयले अघि हामीले कुरा गऱ्यौँ नि, आफूलाई केही भएको छ भने लुकाउने, नदेखाउने त्यो टाइपको भइरहन्छ। कडा
अब हाम्रो यो 50 शय्या क्षमताको अब केन्द्रीय मानसिक अस्पताल हो। यसमा चाहिँ नि नेपालका सबै कुनाबाट चाहिँ नि सबै कुनाबाट नै स्वास्थ्य समस्या भएकाहरू चाहिँ उपचारको लागि चाहिँ आउँदछन्। हाम्रो अब ओपिडी सेवा, इन्डोर अब भर्ना गरेर उपचार गर्ने सेवाहरू सबै हुन्छन् होइन। अब हाम्रो
उहाँहरू कसरी चाहिँ आइपुग्नुहुन्छ? आफै त आउनुहुन्न पक्कै पनि, कसैको फोर्समा अब कसरी आउनुहुन्छ नि?
के छ भनेपछि होइन, अब कतिवटा अवस्थामा उहाँहरू बिरामीहरू आफै पनि अब बहिरङ्ग सेवामा आएर सम्पर्क गरेर टिकट काटेर देखाउन पनि सक्नुहुन्छ होइन। तर हामी कहाँ धेरै जसो चाहिँ कडा खालका मानसिक रोग लागेको मानिसहरू बढी चाहिँ उपचार गर्न आउँछन् होइन। त्यो केसमा चाहिँ परिवारका सदस्यहरूले, परिवारका अभिभावकहरूले होइन, उनीहरूले चाहिँ लिएर आएका हुन्छन्। उनीहरूले बिरामी आफैले चाहिँ अब मलाई उपचार गर्नुपर्छ भन्ने चेतना पनि नहुन सक्दछ होइन। उनीहरूलाई अब उपचार गरेर निको हुनुपर्छ भन्ने भावना पनि नहुन सक्छ होइन। त्यसकारण त्यस्तो अवस्थामा अलिक कडा खालको अवस्थामा पुगेका मानिसहरूको लागि चाहिँ परिवारका सदस्यहरूले अथवा चाहिँ अभिभावकहरूले लिएर आउने हो। कहिलेकाहीँ कुनै कुनै अवस्थामा चाहिँ सङ्घ संस्थाहरूले अथवा कहिलेकाहीँ सुरक्षा निकायहरूले पनि अब विभिन्न अलपत्र परेका बिरामीहरूलाई उपचार गर्नको लागि ल्याउने कुरा त्यो आफ्नो ठाउँमा छ। तर मेजोरिटी मूल रूपमा चाहिँ नि परिवारका सदस्यहरूले तथा अभिभावकहरूले चाहिँ लिएर आउने हो उपचारको लागि।
दर्शकवृन्द, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ एबीसी टेलिभिजनमा प्रोग्राम our health, Sharada यहाँहरूको साथमा रहेको छु भने आजको कार्यक्रममा हामीले यहाँ हाम्रो मानसिक स्वास्थ्यको बारेमा कुराकानी गरिरहेका छौँ र कुराकानी गर्नको निमित्त हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर सुरेन्द्र शेरचन, जो मानसिक अस्पतालका डाइरेक्टर हुनुहुन्छ र उहाँले अहिले नेपालमा मानसिक स्वास्थ्यको अवस्थाको बारेमा जानकारी गराइरहनु भएको छ र उपचार पनि कसरी गर्न सकिन्छ भन्ने कुराहरू भइरहेको छ। र अहिले यो सोसाइटीमा हाम्रो अहिलेसम्मको कुरा गर्ने हो भने पनि त्यति धेरै मान्छेहरू अवेर भइरहेको अवस्था छैन होइन। कसैलाई केही भयो भने अलिकति कडा खालको, जस्तै हामीले भन्यौँ नि कस्तो पागल भएको, कस्तो बौलाएर हिँडेको टाइपको मान्छेहरू देख्यो भने ए त्यो चाहिँ त्यस्तो रहेछ भनेर सोच्ने, तर देख्दाखेरि एकदमै राम्रो देखिने होइन, त्यो मान्छेलाई पनि मानसिक पीडा भइरहेको हुन्छ भन्ने कुराको अनुभव भएको छ भनेर थाहा पाउन पनि गाह्रो, ऊ आफूले पनि भन्दैन। त्यसको लागि अवेरनेसको लागि चाहिँ के गर्न सकिन्छ?
हो, अब अरू स्वास्थ्यका अरू समस्याहरूभन्दा मानसिक स्वास्थ्य समस्या विशिष्ट प्रकारको छ होइन।
ओहो।
यसलाई कतिलाई चाहिँ यो मानसिक स्वास्थ्य समस्या हो भनेर अब ठम्याउनलाई अब पनि गाह्रो हुनसक्छ। मानसिक स्वास्थ्य सेवा अब स्वास्थ्य समस्याबाट पीडित भएकोले अब धेरैजसो यस सम्बन्धीमा चाहिँ धेरै नै जनजागरण, धेरै नै जनचेतना आउन जरुरी छ। सामान्यतः हामीहरूले हाम्रो समाजमा मानसिक स्वास्थ्य समस्या भएका मानिसहरूलाई भूत प्रेत लागेको, बोक्सी लागेको भनेर, नाना तरिकाको हावा लागेको आदि कुराहरू भनेर अब धामी झाँक्रीका लैजाने, अब विभिन्न प्रकारका अब पूजा गर्ने ठाउँहरूमा लैजाने गरिन्छ होइन। त्यो चाहिँ अब त्यो पनि एउटा हाम्रो मस्तिष्क तथा सामाजिक परिवेशमा भएका आदि परिस्थितिहरूबाट उब्जेको एउटा स्वास्थ्यको समस्या हो भन्ने कुराको चेतना हामी कहाँ धेरै कमी छ। त्यसले गर्दाखेरि मानसिक स्वास्थ्य समस्या भएको मानिसहरूले पीडाहरू धेरै भोगिराख्ने, तर कहिले पनि उपयुक्त ठाउँमा उपचार गरेर राम्रो हुन सक्छ भन्ने किसिमको अवस्थामा पुग्न नसक्ने त्यो अवस्थाबाट हाम्रो समाज गुज्रिरहेको छ।
अनि अर्को
त्यसकारण कति पढे लेखेका मानिसहरू, सहर बजारका मानिसहरूले पनि मानसिक स्वास्थ्य समस्या भएको मानिसहरूलाई उपयुक्त ठाउँमा अब उपचार गर्ने ठाउँमा नलगिकन विभिन्न किसिमको ट्रेडिसनल हिलरहरूकोमा लैजाने आदि कुराहरू पनि भइरहेको हुन्छ र लामो समयसम्म त्यसरी चाहिँ अब लगिराख्दाखेरि उपयुक्त उपचार पाउँदाखेरि छिटो निको हुन सक्ने, राम्रो हुन सक्ने अवस्थाबाट वञ्चित भइराखेका हुन्छन् होइन। यसकारण समाजमा एकदमै ठुलो एउटा चेतनाको खाडल जाने छ। त्यस सम्बन्धीमा हामीहरूले चाहिँ यस्तै अब हामीले अहिले तपाईँले विश्व मानसिक स्वास्थ्य दिवसको क्रममा बोलाउनु भयो, त्यस्तै त्यही क्रममा चाहिँ धेरै यसैको सन्दर्भमा पनि विभिन्न किसिमको जनजागरणका कार्यक्रमहरू भइराखेका हुन्छन्। तपाईँहरूको टिभीमा कार्यक्रमहरू, विभिन्न अब अखबार पत्रिकाहरूमा पनि अब स्वास्थ्य सम्बन्धीका, मानसिक स्वास्थ्य सम्बन्धीको कुराहरू आइराखेका हुन्छन् होइन। त्यसकारण त्यो जागरण, चेतना जगाउने कामहरू चाहिँ एकदमै धेरै रूपमा गर्नुपर्छ।
हुन्छ होइन। आफ्टर अर्थक्वेक यो हामीले कुरा गरौँ होइन, मानिसहरू कति प्रतिशत मान्छेहरू चाहिँ सबभन्दा बढी मानसिक रोगबाट ग्रसित भए, त्यस्तो कुनै आकलन छ? दर्शकवृन्द, सदैव हामी स्वास्थ्यप्रति समर्पित भएर तपाईँको माझ कार्यक्रम लिएर आउने गर्छौं आवर हेल्थमा। आजको एपिसोडमा अत्यन्तै संवेदनशील समस्या मानसिक स्वास्थ्यको बारेमा गरिएको विषयवस्तुसँगै आजको कार्यक्रमबाट शारदा थापा बिदा हुन्छु। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।